लाउने लुगादेखि लिएर चप्पलदेखि लिएर औषधि मूलोदेखि लिएर बिचरा यहाँ हाम्रो आध्यात्मिक यहाँ गुरुहरू पनि हुँदो रहेछ क्यारे, जनाइका पोका पनि भेटियो यहाँ होइन।
हामी we all are Nepali. पहिला हाम्रो देश नेपाल, हामी नेपाली, प्रहरी पनि नेपाली, हामी पनि नेपाली, भएभरका सङ्घ संस्था हरेक हामी नेपाली। हामी नेपालीले नेपालीलाई परेको समस्यामा उपस्थिति हुनुपर्छ, सकेको सहयोग गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ, खटिनुपर्छ।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले टाउको उठाउनु पर्छ कि पर्दैन?
त्यो उहाँहरूले अब कुनै पनि हालतमा अगाडि बढ्ने हिम्मत पनि गर्नुहुन्न।
दोस्रो पुस्ता ल्याउन्।
दोस्रो पुस्ता आउनै पर्छ। हाम्रो चाहना पहिलेदेखि यो चाहिँ हाम्रो जेन्जीको मुद्दा छ नि, जेन्जीको मुद्दा र यो अनेक आम नेपाली जनताको मुद्दा एउटै त हो नि, एउटै हो।
हो, चाहना त्यही हो, एउटै हो, ठिक हो।
जेन्जी र नेपाली पनि एउटै होइन त।
हर नेपालीको मन रोएको छ अहिले होइन। रोए पनि अब के गर्ने, जस्तो जेमा पनि हामी सामना गरेर बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब आउने दिनहरूलाई हामीले चाहिँ राम्रो होस् भन्ने चाहना गर्दै अगाडि बढ्दैछौँ, सकेको सरसफाइ गर्नेछौँ।
यसो हेर्दाखेरि हिसाबले पनि भन्नुभयो कुनै केही बाँकी छैन, कुनै जिन्सी पनि छैन। अब इक्विपमेन्टहरू यही हो, कुनै केही बाँकी छैन, सबै ध्वस्त छ। नयाँ संरचना, नयाँ यो स्थापना सबै गर्नुपर्छ। स्वस्फूर्त, यो कसैले कसैलाई बोलाएको होइन, यहाँ जाने भनेर आएर सबैले कसले के कन्ट्रिब्युसन गर्न सक्छ, क्यास गर्ने हो कि श्रमदान गर्ने हो कि जिन्सी सामान ल्याउने हो कि अब युएसवाई प्यानलवालाहरूले यो हाम्रो उसलाई दिने भनेको यो इलाकारको उहाँले आफैले गरिदिएको यो फ्रीमा, फ्री अफ कस्ट उहाँहरूको योगदान।
हो, ए
यो चाहिँ हिजो भनिसक्नुभयो, यो तयार अहिले अलमोस्ट तयार छ।
ए हो,
यहाँ चाहिँ मेरो विचारमा आज बेलुकैबाट चाहिँ एउटा सानो अफिस यहीँबाट सञ्चालन हुन्छ।
काम सुरु हुन्छ। अहिले त आवश्यक
नेपाली जुटेपछि के हुँदो रहेछ भन्ने उदाहरण पनि हो यो।
हो,
नेपालीले जे पनि गर्न सक्दो रहेछन् भन्ने कुरो त देखियो। संसारमा चाहिँ गर्न नसकेको परिवर्तन 27 घन्टामा गरेर देखाए।
हो,
त्यही चिज तपाईँको जुट्यो भने तुरुन्तै यो चिज त नि फेरि पुनर्निर्माण हुन्छन् भनेर प्रत्येक घर घरबाट जसले जे सक्छ त्यो क्षमतावान मान्छेहरू त नि कतिपय इन्जिनियर आउनु भएको छ यहाँ, हामी त नि निःशुल्क त नि सेवा गर्छौँ भनेर सबै चिज अब हाम्रो जसरी हुन्छ यो दसैँ अगाडि नै यहाँ उहाँहरूलाई पुनर्स्थापना यो चिजबाट बिर्साउने कामपट्टि हामी लागेका छौँ।
बन्दो रहेछ।
कुनै ठाउँमा तपाईँको चोर जान्छ, तपाईँको यहाँ उहाँहरूका त नि हतियार लुटेका छन्, घर घर पुगेका छन्, घरको मान्छेले होस्टेलको मान्छेले तपाईँको यो हतियार मकहाँ छ भन्दैन। अस्ति गएर तपाईँको हेर्दाखेरि तपाईँ होस्टेलबाट हतियार निकालियो, त्यो चोर समात्यो भने चोर लगेर बुझाउने ठाउँ छैन तपाईँको।
हो
भनेपछि कति त नि महत्त्वपूर्ण रहेछ त नि पुलिस त नि समाजको लागि भन्ने कुरो त नेपाली जनताले अहिले आएर महसुस गर्दैछन् तपाईँको।
हो
सिस्टम चलाउने जो एउटा चाहिँ टाउकेहरू छ नि, उहाँहरू चाहिँ नराम्रो भएर हो, भ्रष्ट भएर हो।
हो,
यो कुरा उहाँहरूलाई हेक्का रहोस्, आउँदा दिनमा यस्तो कहिले पनि नहोस्। माओवादी, काङ्ग्रेस, एमाले सधैँ
फेरि त्यही पुरानो जसले 30 वर्षदेखि 35-36 वर्षदेखि शासन गरे उनीहरूले टाउको उठाउने सोच नबनाए हुन्छ।
शासन गरे, टाउको उठाउने त्यस्तो सोच नबनाए हुन्छ। तर नयाँ शक्ति, नयाँ जाँगर भएर उहाँहरू हाम्रा नयाँ युवा साथीहरू अगाडि आउनु पर्यो। युवा साथीले देश राम्रोसँग चलाउँछ, उहाँहरूलाई हेक्का भएको कुरो हो यो।
नमस्कार, म कृष्ण कटेल। यति बेला तिनकुने चौकीमा स्थानीयवासी सबै सहभागी भएर श्रमदानको काम भइरहेको छ। प्रहरी वृत्त नयाँ बानेश्वर, जहाँबाट प्रहरीहरू वास्तवमा भागाभाग भएको अवस्था थियो। भदौ 24 गतेको जुन आगजनी, त्यसबाट प्रहरी वृत्त यो पनि बाँच्न सकेन, रहन सकेन र यसलाई थोरै भए पनि जगाउनुपर्छ। अब चाडबाडको मुख आयो, शान्ति सुरक्षाको लागि प्रहरी चाहिँदो रहेछ भन्ने अनुभूति भइसकेपछि स्थानीयवासीहरू जुट्नु भएको छ र हामीले पनि केही समय श्रमदान गरेका छौँ र यसरी जो आगलागी भएको र आगजनीबाट क्षतिग्रस्त भएका बाइकहरूलाई हटाउने काम भएको छ, यहाँ साइड लगाएका छौँ। मान्यज्यू सुनिल केसी पनि यो फिल्डमा हुनुहुन्छ र वास्तवमा श्रमदानमा धेरै व्यक्तित्वहरू विभिन्न समयदेखि जोड्दै हुनुहुन्छ। मान्यज्यू नमस्ते। हजुर, कोटेश्वरमा तपाईँ खटिनुभयो, तिनकुनेको हालत चाहिँ कस्तो पाउनुभयो बानेश्वरको?
सबैको जय होस्। अब देशैभरिको अवस्था एउटै छ, जहाँ जहाँ आगजनी भएको छ, जहाँ जहाँ तोडफोड भएको छ एउटै छ। तर त्यो हुँदाखेरि ती अब हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हौँ। नागरिक भइसकेपछि आफ्ना ठाउँमा भएका प्रहरी चौकीहरू चाहिँ चाँडोभन्दा चाँडो पुनर्निर्माण गर्नुपर्छ, चाँडोभन्दा चाँडो बनाउनुपर्छ, श्रमदान गर्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ भनेर लागिरहेछौँ। अस्ति तपाईँकै भिडियोमा पनि रिपोर्टिङ भएको थियो, कोटेश्वर ट्राफिक प्रहरीलाई हामीले फर्काएर ससम्मान उहाँहरूको मनोबल उच्च राख्नको लागि त्यो काम पनि गरिरहेका छौँ। कोटेश्वर प्रहरीमा अहिले, कोटेश्वर प्रहरी प्रभागमा अहिले तपाईँको बत्तीका कामहरू, प्लास्टरका कामहरू, रङरोगनका कामहरू, होइन, बोरिङ पुरिएको रहेछ, पानी त चाहियो, बोरिङ खन्ने कामहरूदेखि लिएर त्यसलाई पनि तीव्र गतिले अगाडि बढिरहेको छौँ। यहाँ पनि आज हामी सबैजना स्थानीय मिलेर देखिहाल्नुभयो, यत्रो बाइकहरू जलेको छ, गाडीहरू जलेको छ, त्यो बाइकहरू यहाँबाट उतापट्टि सार्ने कामहरू गरियो। अब अर्को चरणमा चाहिँ जस्तै यो हिजो अन the spot हिजोको हिजै मिटिङ बसेर यो रङहरू लगाउने काम गरियो यहाँ हामी सबैजना बसेर। अब त्यहाँबाट काम सुचारू गर्ने भनेर चाहिँ हामीले जहाँ जहाँ सरसफाइ भइरहेको छ त्यहाँबाट अब अफिस त सञ्चालन गर्नु पर्यो भनेर हामी सबैजना लागेर जुटेर एकजुट भएर निर्माणका कार्यहरू बाँकी छन्। जस्तै यसलाई चाहिँ हामीले जस्तै यो देखाइदिनु होला, यो चाहिँ हामीले अब अहिले त्यो यो रङरोदन गरेका छौँ, अब भित्र तपाईँ देख्नुभयो लाइटका कामहरू गरेका छौँ, भित्र हालेका छौँ।
हो। हजुर
यो अफिस चाहिँ कमसेकम अब कोही मान्छे आएर गर्दै अगाडि बढिरहेको छौँ।
हजुर, आजैबाट सुचारू होला।
अब यो कोही मान्छे यहाँ आयो भने त रिपोर्ट लिनु पर्यो, जानकारी दिनु पर्यो, प्रहरी त चाहियो नि त।
हो हो हो,
प्रहरी नहुँदाखेरि कति गाह्रो भएको छ भने स्थानीयले बुझिरहनु भएको छ, सबैले थाहा भइसकेको छ, नेपालभरि थाहा।
बुझिसके। दिनभरि प्रहरीलाई ढुङ्गा हाने, बेलुका उसैलाई प्रहरीको सुरक्षा चाहियो।
अब अहिले चोर समात्नु परेर कहाँ लगेर बुझाउने भनेर ती साथीहरू फोन गर्नुहुन्छ, कहाँ लगेर बुझाउने भन्नुहोस् त।
हो
है, यो अवस्था भइसक्यो भनेपछि यसलाई चाहिँ कमसेकम सुचारू गर्ने भनेर हिजै मिटिङ बसेर हिजोबाट नै काम सुचारू गरेर हामी यसमाथि सबै स्थानीयहरू मिलेर अगाडि बढिरहेका छौँ। अब अरू भौतिक संरचनाहरू पनि हामी त्यहाँबाट बनाउँदै बनाउँदै एल आकारमा त्यहाँबाट बनाउँदै बनाउँदै यहाँ ल्याएर जोड्छौँ। अहिले ठुलो भवन होइन, जे जस्तो सकिन्छ त्यसमा अगाडि बढ्ने भनेर हामी सबैजना नितान्त स्थानीयहरू धेरै ठुलो मन लिएर श्रमदान गरेर एकजुट भएर हामी अगाडि बढ्दैछौँ।
मेरो नाम गङ्गा गिरी, यो गुरु पतञ्जलि योगा टिम, निसाय सेवा सदन शान्तिनगरबाट।
हजुर हजुर हजुर। ए
हामी आज चाहिँ यहाँ यो सरसफाइको अभियानमा देशमा जति पनि घटनाहरू घटेको छन्, जे सकिन्छ त्यही सकिन्छ भनेर गर्नु लाग्यो।
चाडबाडको मुख छ, चोरी डकैतीका घटनाहरू हुन्छन्, को भन्दा प्रहरीलाई फोन गर्नु पर्ला होइन? प्रहरी बस्ने ठाउँै यो हालत छ होइन?
हो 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 हो, एकदम हो हो, पर्यो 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 पर्यो
हो, यो बिचमा त गर्नु पर्यो नि।
बचाउनु त सकिएन तर पन्छ्याउनु पर्यो।
देश।
त्यहाँ किचन जस्तो अनि भगवानको मूर्तिहरू, फोटोहरू अनि किताबहरू पनि प्रशस्त भेटियो त्यहाँ हैन।
ल ल्याउनु,
यो कागजपत्र
यहाँ हेर्न सक्नुहुन्छ वर्दी, प्रहरीको वर्दी। ल हेर्नुहोस् दर्शकवृन्द, त्यही त यो चाहिँ काम लाग्छ होला, जिम्मा लाउनुपर्छ।
काम लाग्ने होइन, धेरै कुराहरू हामीले तल गरेको छ हैन।
तल जिम्मा लाउँ त, ल्याउनु त, हो ल्याउनु त म्याम। एकदमै हामी यतापट्टि यो वर्दी उहाँहरूको है, यहाँ हेर्नु त बिचरा, ओहो सबै पो रहेछ है टुक्रा टाक्री।
यसलाई चाहिँ चाहिने चिजहरू
यो चाहिने चिजहरू हो। र यति बेला हामी यहाँ देखिरहेका छौँ प्रहरी चौकीको हालत, यो आगलागी भइसकेपछिको क्षति देख्न सक्नुहुन्छ।
यहाँ हेर्नु त,
यहाँ हेर्नु त, ओहो ल हेर्नुहोस् यहाँ खरानी छ पुरै।
यो पुरै खरानी भएको छ। यी भगवानको फोटोहरू बिचरा यस्तो पूजाहरू गर्नु हुँदो रहेछ उहाँहरूको।
पूजा गर्नुहुने रहेछ है।
यो किचन जस्तो
त्यो फोटो देखाइदिनु त, भगवान्को फोटो। ल प्रहरी चौकीभित्रको आस्था विश्वास उहाँहरूलाई।
प्रहरीप्रति आस्था विश्वासको फोटो पनि यस्तो सही गरेर राख्नु त हुँदो रहेछ नि त हैन।
हो, यो पनि उहाँहरूले जिम्मा लगाइदिउँ।
यस्तो
हो हो,
यो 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 पनि एउटा यो फेरि यत्रो डढेर खरानी हुँदाखेरि यो महालक्ष्मीको लक्ष्मीको फोटो डढेको छैन के।
एकदमै यो अवस्थामा छ नि मानिज्यू, तपाईँले पनि हेरिसक्नुभयो यही प्रहरी चौकीका साथीहरू जो चाहिँ खोलै खोला ज्यान जोगाउन भागे र पनि सरेन्डर गर्दा पनि
हो, खोलै खोला, त्यसपछि तपाईँको त्यो लाइन लगाएर लुगा खोलेर पनि त्यो पनि देखियो होइन। अब यो माथिबाट भिडियो हेर्दाखेरि त्यो माथिबाट हानेको दृश्यहरू पनि देखियो होइन। अब यो कस्तो संवेदनशील ठाउँमा छ भने तपाईँलाई थाहा छ, योले बानेश्वरको बिआइसिसीदेखि लिएर हरेक ठाउँको सबैभन्दा धेरै तपाईँको त्यो मुद्दा चल्ने धेरै ठाउँमा त्यो तपाईँको बानेश्वरमा आन्दोलन भइरहने, यहाँबाटै सबै प्रहरीहरू मुभ हुनुपर्ने, परिचालन हुनुपर्ने ठाउँको अवस्थाको हो नि त।
परिचालन हुनुपर्ने। हो
त्यो भएर यो कति आवश्यक छ, हुन त आवश्यक अब सबै ठाउँमा छ।
हो
म तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, जहाँ जहाँ यस्तो भएको छ सबै स्थानीयहरू उठेर आफ्नो ठाउँबाट सहयोग साथ गरी पनि रहनु भएको छ, देखि पनि रहेको छ।
हो हो
विभिन्न प्रहरीहरू बनाउँदा प्रहरी चौकी बनाउँदा हस्तान्तरण गरिरहनु भएको छ, स्थानीयहरू जुटिरहनु भएको छ।
हो
हामीले यो समयमा प्रहरीलाई चाँडोभन्दा चाँडो लिएर आउने, चाँडोभन्दा चाँडो यहाँ राख्ने, हाम्रो ठाउँबाट हामीले मनोबल उच्च बनाउनको लागि स्थानीय पनि एकजुट हुने भनेर हामी यसरी सबैतिरबाट लागिरहेका छौँ। आफै खटिरहेका छौँ, देखिनुभयो। अब भन्ने बित्तिकै क्रेन आउँदैन, भन्ने बित्तिकै तपाईँको ऊ आउँदैन, हातले उठाएर बाइकहरू लगिरहेका छौँ। गर्न सक्ने हुन सक्ने मिटिङ गरेर छलफल गरेर एउटा समिति बनाएका छौँ यहाँ होइन।
हो।
हामी त्यसमा सल्लाहकार छौँ। भनेपछि हामी सबैजना एकजुट भएर अगाडि बढ्दै यसलाई कसरी चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्ने र यहाँ चाँडोभन्दा चाँडो प्रहरी राख्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद मानिज्यू। हस्,
आएर
हामीले
हजुर,
हजुर हामीलाई खबर आयो भने हामी गर्छौँ,
भन्नु गर्ने भनेकै हामीले प्रहरीलाई गर्ने हो।
हो
गर्न तत्पर छौँ, अगाडि बढ्छौँ।
हजुर, पक्कै पनि हाम्रो योगा टिमको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, तल देखिरहेका छौँ, यहाँ म्याडमहरू देखिरहेका छौँ। कस्तो लागिरहेको छ म्याम तपाईँलाई?
गर्नु चाहिँ अब यो सबै जेएनजी भन्यो, अब यसपालि जेएनजी आधी केजी, अर्कोचोटि 1 केजी होला, अर्को वर्ष 2 केजी होला। गर्न चाहिँ यो 80 केजीकोले गरेको हो।
अँ
अहिले दुःख चाहिँ किनभने सानोतिनो जनताले अब सबै दुःख पाएको छ, यसरी सबै सरसफाइ गर्नु परेको छ।
हो
आन्दोलनकारी आगो लाउनेहरू घरमा आनन्दले हेरेर मोबाइलमा हेरेर बसिराखे होला। अब सबैजना दिदीबहिनीहरू आन्दोलनमा नउठ्नेहरू अब सबै यसरी सरसफाइ गर्नु आएको छ। सबैजना आओस्, आगो लाउने पनि, आन्दोलन गर्ने पनि, तोडफोड गर्ने पनि सबैजना आओस्। भोलि गएर आर्मी प्रहरी दाजुभाइ नै चाहिन्छ।
हो
घरमा केही चोर डाका गुन्डा लाग्यो भने सबैजनाले बोलाउनु, सुरक्षा छैन अहिले।
हो
भोलि गएर त्यही प्रहरी चौकीमै गएर गुहार्नुपर्छ, चोरलाई पक्रिदिनुपर्छ भनेर सबैले गुहार्नुपर्छ।
हो हो हो।
तर किन
अब यहाँका प्रहरी साथीहरू खोलै खोला भएको पनि देख्नुभयो होला होइन?
मजाले
देख्यौँ, एकदम देख्यौँ हामीले।
हेर्नुहोस् त त्यो
सबै कुटी कुटीमा।
प्रहरी दाजुभाइहरूको पनि अब अहिले बिजोकै गर्न नसक्ने स्थिति, सम्हाल्नै नसक्ने स्थिति देशको भयो। त्यस कारणले हाम्रा नेपाली दाजुभाइ जति पनि हामी मनुष्य चोला आखिर एक दिन यो धरती छोड्नै पर्छ हामीले होइन।
हो।
त्यस कारणले यसरी आन्दोलन गरेर यसरी यो चाहिने भन्दा पनि नचाहिने चाहिँ तत्त्वहरू चाहिँ बढी नै अगाडि नै बढेको हो। यो अब कुरा दोष चाहिँ जेनजी पुत्रालाई त्यो पुस्तालाई लागियो, त्यो बालख त्यो जे भन्यो त्यो अहिले यति बेलाको उरन्ठ्याउलो बेलामा के थाहा हुन्छ तिनीहरूलाई भने यो बिचमा अरू नै तत्त्वहरूले यस्तो यो काण्ड मचाउने काम चाहिँ अरूकै धेरै भएको जस्तो लाग्छ हामी हरेक नेपालीको मनमा।
हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी लामिछाने, यहीँ बस्छु म।
स्थानीयवासी हुनुहुन्छ यहाँ। ए, त्यो दिन याद छ नि तपाईँलाई जुन दिन है?
छ छ छ बसी खप्नै भएन यहाँ त, कहाँ जानु कहाँ जानु जस्तो भयो।
हेर्नुहोस् त। हजुर।
उतै घर जलाइदिन्छन्, यतै कान्तिपुर जलाइदिन्छन्, यतै निस्किन नसक्नु, बसी खप्नु भएर यहाँ त अब लौ अब यतिकै हुने हो कि जस्तो लाग्यो।
हजुर हजुर।
यो।
हजुरको नाम चाहिँ म्याम?
नमस्ते, म सङ्गीता श्रेष्ठ हो। हामी योगा निशा सेवा योगाबाट हामी ग्रुपै आएको छौँ।
ए,
हामीले पनि अब देशको अवस्था त यस्तो भइहाल्यो, अब जति पनि छ त्यसलाई चाहिँ अझ अब राम्रोसँग बनाउनको लागि अगाडि बढ्नको लागि जति सक्दो छ हामीले श्रमदान दिउँ भनेर हामी आएको छौँ।
दर्शकवृन्द, हामी तिनकुनेको चौकीमा रहेका छौँ। यहाँ अब माथि देखाउँदैछौँ तपाईँहरूलाई अगाडिका जुन जलेका बाइकहरू हामीले भर्खरै केही उता सारेका छौँ। सांसद सुनिल केसी पनि हुनुहुन्छ, स्थानीयवासीहरू पनि हुनुहुन्छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यति विभिन्न प्रशासनिक भवनहरू र अहिले चाहिँ यहाँभित्रको यो अवस्थालाई हाम्रा दिदीबहिनीहरूले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। उहाँहरूलाई सलाम छ हाम्रो, किनभनेदेखि यो पर्दाखेरि नै गर्ने हो र यो दुःख पर्दा नै गर्ने हो। अहिले जुन स्थानीयवासीहरू सम्पूर्ण यहाँ बत्ती पनि अवरुद्ध होला होइन, बत्ती छैन कहाँ पुरै गर्नु। यहाँ देखिरहेका छौँ प्रहरीका यी पुस्तकहरू असरल्ल रहेका छन्, उनीहरूका बेड ब्यारेकको हालत यो छ।
यो चाहिँ भगवान्को आस्था हो।
हेर्नुहोस् होइन, अनि
एकदमै।
सबै यस्तो कागजपत्र सबै जल्यो होइन, भगवान्को चाहिँ जलेन भनेपछि
भगवानको फोटो एउटा जस्तोको छेउछेउमा भएको छ, तर जस्तोको तस्तै छ के, यसलाई बुझ्नुपर्छ क्या हामीले।
हो
बुझ्नुपर्छ भगवान् छ भन्ने कुरो हाम्रो आस्था नेपालमा त्यो छ।
हो, हस् हस्, धन्यवाद। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले वास्तवमै यो भद्रगोल अवस्थालाई थोरै भए नि शान्ति, थोरै भए नि सरसफाइ र पहिलेकै अवस्थामा फर्काउने प्रयास भइरहेको छ र उहाँहरू यति बेला अहोरात्र स्थानीयवासीहरू खटिरहनु भएको छ। हामी प्रहरी चौकीको हालत देखिरहेका छौँ। तल दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तल दाजुभाइले जलेका मोटरसाइकल सार्दै हुनुहुन्छ भने माथि दिदीबहिनीहरूले विशेष गरी यहाँका कागजपत्र, टुक्रा टाक्रीहरू, फोहोर, आगलागीबाट क्षतिग्रस्त भएको सामानहरू निकाल्दै हुनुहुन्छ।
मेरो नाम चाहिँ क्याप्टेन रमेश श्रेष्ठ, भीमसेन गोना निवासी।
हजुर
र हामी हिजो चाहिँ स्वस्फूर्त रूपले चाहिँ करिब 100 जनाभन्दा बढी भेला भएर चाहिँ यहाँ चाहिँ को कोले के के गर्ने कसो गर्ने एउटा चाहिँ हामीले खाका तयार गऱ्यौँ। त्यसमा चाहिँ यहाँ चाहिँ कमिटी एउटा बसाउँदाखेरि चाहिँ सबैजनाले मेरो नाम प्रस्ताव गर्नुभयो र मलाई यो कमिटीमा चाहिँ अध्यक्ष बनाउनु भएको छ र म पनि लागिरहेको छु।
हजुर,
अब अहिलेको कुरामा चाहिँ पहिला चाहिँ सफासुग्घर गरेको यसमा देखियो, अब चाहिँ गरेर चाहिँ एसवाई प्यानलको यो यहाँबाट चाहिँ एल आकारको अहिले चाहिँ केही नभए पनि 10-15 वर्षलाई टिक्ने चाहिँ अब यो 40 वर्ष पुरानो संरचना रहेछ।
हो, ए अँ हो,
अब चाहिँ प्रहरीको आर्किटेक्टले हेर्दाखेरि यसलाई चाहिँ अहिलेसम्म चाहिँ के गर्ने भन्ने टुङ्गो लागेको छैन, यसैले काम दिन्छ कि दिँदैन।
हजुर,
त्यस कारणले अहिले चाहिँ अस्थायी रूपले चाहिँ अस्थायी भन्दा पनि 5-10 वर्ष मजाले काम गरिहाल्छ। एल आकारको बनाउने हाम्रो डिजाइन आइसकेको छ, डिजाइनै आइसकेको छ।
ए बनाउने कुरा आयो। अब भनेको तपाईँ हामी सबैको बाट सहयोगबाट।
डिजाइन तपाईँ सबै यो चाहिँ स्थानीय हाम्रो लोकल टोल छिमेक भाइ साथी सङ्घ संस्था सबैबाट हो, सबैले योगदान गरेका छन्।
हजुर,
अब चाहिँ यो योगदान कन्ट्रिब्युसन आउने क्रम जारी छ। आज चाहिँ हाम्रो चाहिँ ब्याङ्कमा चाहिँ खाता खोल्दैछ, त्यो पछि हामी क्युआर जेनेरेटर गर्छौँ।
ए
त्यो जेनेरेट गरेपछि अनि अब को कोले के के गर्ने सबैले आश्वासन दिइरहनु भएको छ। अहिले हामीले सामान कनेक्सन गरेको छैन, चाहिएपछि सब रेडी राखेका छौँ। कसले ओढ्ने ओछ्याउने, कसले भाँडाकुँडा चाहिँ अब नगदी कसले दिने भन्ने, ओढ्ने ओछ्याउने दिने, अब इक्विपमेन्टहरू कम्प्युटरहरू सबैको आश्वासन हामीले ठाउँ ठाउँबाट सबैले गरिरहनु भएको छ। हामी यो अब चाहिँ ल्याउनुहोस् भनेपछि तुरुन्तै आउँछ।
ए
पहिला चाहिँ अब यो सफासुग्घर अब देखिहाल्नुभयो, आज यति गरियो।
हो,
अब चाहिँ यो पानीले पनि डिस्टर्ब गरिरहेको छ। यो गाडीहरूलाई चाहिँ एउटा टुचिन अरू चाहिँ ठुलो क्रेन नल्याइकन नहुनेछ।
हजुर,
अब यो ग्रेजुअली हुँदैछ, हामी अहोरात्र खटिरहेछौँ।
एकदमै धन्यवाद सर। हस्, thank you so much.
हस्, thank you. हस्।
हस्, thank you. त्यति बेला हामी वडा नम्बर 31 का वडा सदस्यज्यू अशोक केसीसँग छौँ। कस्तो अवस्था पाउनुभयो?
अवस्था त हामी सबैले देखिरहेकै छौँ। यो जुन अवस्था यति दर्दनाक अवस्था गुज्रियो, सबमा चाहिँ त्रास छ, एउटा त्रास। त्यो त्रासलाई चाहिँ नि हामीले पनि सबैजना मिलेर त्यो त्रासलाई हटाउने र पुलिसहरू यो जुन हाम्रो सुरक्षाकर्मीहरूसँगलाई उहाँहरूको गिरेको मनोबललाई हामी उठाउनको लागि हामी सबै यहाँका सङ्घ संस्था, यहाँका व्यक्तित्वहरू सबै आएर सानो प्रयास गरिरहेका छौँ। यसलाई अब हामीले नै हो उठाउने होइन, जे भयो भइरहेको छ, तपाईँले देख्नुभएको छ, धेरै क्षति भएको छ। यो क्षतिहरूलाई अब पनि थप क्षति नहोस् र समाजमा चाहिँ एउटा चाहिँ आतङ्कित नहुन् यहाँका स्थानीयहरू, यहाँका बासिन्दाहरू भनेर यो हामी सबैजना लागेर अहिले यो सानो सरसफाइ यसलाई फेरि उठाउनको लागि हामी लागिरहेको परेका छौँ।
हामीले देखिरहेका छौँ धेरै ठाउँमा श्रमदानका कुरा, स्थानीयको सहयोग पनि छ। वास्तवमा यो स्थानीयले नचाहने हो भने त फेरि यो जर्जर अवस्था त कहिले कहिले होइन, किनभनेदेखि तपाईँ हामीलाई नै चाहिने हो। अब चाडबाडको नजिक छ, प्रहरीको सुरक्षा, प्रहरीको आवश्यकता त महसुस स्वत ढङ्गले।
हजुर, प्रहरीको आवश्यकता जहिले पनि थियो होइन। जब जब देशमा चाहिँ यस्तो आन्दोलन, ठुल्ठुलो आन्दोलनहरू हुन्छ, यस्तो बेलामा जहिले पनि यो प्रहरीहरू नै परिरहेको हामीले देखेका छौँ। र यो चाहिँ यति छिटो भयो कि यहाँको मान्छेहरूले पनि यसलाई चाहिँ सुरक्षा दिन नै भ्याएन क्या। अब यस्तो हुन्छ भने कसैले कल्पना पनि गरेको थिएन, त्यो कल्पना बावजुद पनि यो भइरहेको छ। र यो चाहिँ यो हुनुहुन्न भन्ने हाम्रो चाहिँ नि एकदम हो। र अहिले अब चाहिँ अब चाडबाड नजिकै छ, चोरी डकैती अवश्य नै हुन्छ। अहिले किनकि प्रशासन छैन, सबै अन्यल छ, सबै कुरा अस्तव्यस्त छ, तपाईँ देखिहाल्नु। त्यस्तो बेलामा अरू पनि घटनाहरू घट्न सक्छ।
सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, उत्कर्ष श्रेष्ठ।
ए, अब आज जसरी तिनकुनेमा यहाँहरू हुनुहुन्छ होइन, श्रमदानमा पछिल्लो समय जुटिरहनु भएको होला, कस्तो अवस्था पाउनुभयो यहाँ प्रहरीको?
हजुर, यो त एकदमै ध्वस्त नै छ अहिले है। अब हामीले चाहिँ टेम्पोररी रेस्टोरेसन कसरी गर्ने भनेर त्यसमा लागेको छौँ। आज चलेको बाइक गाडीहरू हामीले त्यसलाई व्यवस्थापन गरेर यसको तिनकुनेको पछाडिको भागमा हामीले सारेको छौँ। अनि अब त्यसपछि कसरी जाने, यसको एउटा टेम्पोररी अफिस कसरी सेटअप गर्नेतिर हामी छलफल गर्दैछौँ।
यहाँको जुन वास्तवमै सारा विश्वले हेऱ्यो, जुन प्रहरीहरू खोलामै दौडिरहेको अवस्था यहीँको दृश्य थियो होइन, एकदमै दर्दनाक अवस्था थियो। प्रहरीको मनोबल कस्तो पाउनु भएको छ तपाईँले?
उहाँहरू चाहिँ अलिकति त्रासित हुनुहुन्छ अब त्यसलाई उहाँहरूलाई कन्फिडेन्समा कसरी लिएर आउने भनेर चाहिँ हाम्रो यहाँको वरिपरिको सबै वडाहरूको 31, 9, 10, 32को सबै दाईहरू अनि भाइहरू, हामी जस्तै युवा सबैजना लागि परेको छौँ। त्यसको लागि चाहिँ हामी सकेसम्म हाम्रोबाट हुने जति हेल्प छ हामी त्यो सबै गर्नेछौँ।
सायद 24 गतेको घटना तपाईँले नजिकबाटै निहाल्नुभयो होला, कस्तो पाउनुभयो सर त्यो?
हजुर, म चाहिँ के भन्छु भन्दाखेरि अब इतिहास पल्टाएर हेर्नुहोस्, तपाईँको कुनै पनि टर्मोइल, कुनै पनि ट्रमापछि त्यो जतिवटा देशमा टर्मोइल ट्रमाहरू भएको छ, राम्रो नराम्रो सबैको हुन्छ। राम्रो हेर्ने, राम्रो पक्ष हेर्ने भने चाहिँ जस्तै तपाईँको जापान हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, हाम्रो छिमेकी राष्ट्र भारत, इन्डिया नै हेर्नुहोस् होइन, उहाँहरूलाई पनि त्यत्रो सयौँ वर्ष, 150 वर्ष, कति 200 वर्ष ब्रिटिस सिभिलाइजेसनले शासन गरेर त्यत्रो टर्मोइल ट्रमा दिनुभएको थियो होइन।
ब्रिटिसले शासन गरे।
उहाँहरू त अहिले विश्वको तेस्रो चौथो राष्ट्रमा आउनुहुन्छ है। त्यसरी नै अब हामी यो ठाउँबाट, यो अहिले ग्राउन्ड जिरो हो, जिरो our हो, यो जिरो आवरबाट हामी उठ्नेछौँ। त्यसमा मेरो पूर्ण सपोर्ट छ त्यसमा।
एकदमै धन्यवाद सर, हस् thank you, हस्
हस्, thank you.
दिएको छ।
धन्यवाद सर, हस् हस् thank you so much.
धन्यवाद।
स्थानीयवासी, समाजसेवी लगायत सबैको सहभागिता हामी देखिरहेका छौँ, जनप्रतिनिधिहरूको पनि सहभागिता छ। वास्तवमा एकदमै व्यस्त हुने चौकीमध्येको यो पनि एउटा हो, बानेश्वर प्रहरी चौकी, यो जुन तिनकुनेमा रहेको छ। र अस्तव्यस्तलाई उठाउन स्थानीयवासीहरू जागरुक हुनुभएको छ। आफ्नो काम छोडेर 2-3 घन्टा भए पनि श्रमदान गर्न र त्यो बाहेकको अरू सहयोग जुटाउन पनि स्थानीयहरू तयार हुनुहुन्छ। र यसले हामी चाहन्छौँ देशैभरि विभिन्न ठाउँमा जुन जलेको छ त्यहाँका स्थानीयहरू पनि जागरुक हुनको लागि यो समाचारबाट प्रेरित हुन् भन्ने एउटा हाम्रो अभिलाषा पनि हो।